मध्य प्रदेश प्रमुख सुमित्रा भण्डारीद्वारा नयाँ सरकार गठनका लागि आह्वान। जनमत पार्टीको नेतृत्वमा सरकार गठनका लागि दावी पेश गर्ने तयारी। नेपाली सेनाको अगुवाईमा सफा हिमाल अभियान सम्पन्न, 11,000 केजी फोहोर संकलन। इजरायलद्वारा मध्य गाजामा नयाँ सैन्य कारवाही सुरु, बमबारीमा परी मंगलबार यता 70 जनाको मृत्यु। र आईसीसी टी20 विश्वकप क्रिकेटमा नवप्रवेशी युगाण्डाको विजय सुरुवात, पपुवा न्युगिनी 3 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र सुरज। समाचार अब विस्तारमा।
मध्य प्रदेशकी प्रमुख सुमित्रा भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशसभाबाट विश्वासको मत नपाएपछि प्रदेश प्रमुख भण्डारीले नयाँ सरकार गठनको आह्वान गर्नुभएको हो। प्रदेश प्रमुखको कार्यालयका निमित्त सचिव शत्रुघ्न यादवद्वारा जारी विज्ञप्तिमा प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा दावी पेश गर्न भोलि बिहान 10 बजेसम्मको समय दिएको उल्लेख छ। मधेसका मुख्यमन्त्री एवं जनता समाजवादी पार्टी जसपा नेपालका नेता यादवले हिजो प्रदेशसभा बैठकमा विश्वासको मत नपाएपछि उहाँ नेतृत्वको सरकार ढलेको हो। मुख्यमन्त्री यादवले राखेको विश्वासको मतको पक्षमा जम्मा 50 मत परेको थियो भने विपक्षमा 53 मत परेको थियो। यादव नेतृत्वको सरकार ढलेसँगै झण्डै 6.5 वर्षको अवधिपछि जसपा नेपाल मधेस सरकारबाट बाहिरिएको छ। अघिल्लो प्रदेशसभामा जसपा नेपालकै लालबाबु राउतले 5 वर्ष नेतृत्व गर्नुभएको थियो। यसैबीच मध्य प्रदेशमा सीके राउत नेतृत्वको जनमत पार्टीले नयाँ सरकार निर्माणको गृहकार्य थालेको छ। माओवादी केन्द्र, एमाले र एकीकृत समाजवादीको समर्थनमा जनमत पार्टीले नयाँ सरकार गठनको लागि गृहकार्य शुरू गरेको छ। कुल 107 सदस्यीय मध्य प्रदेश सभामा बहुमतका लागि 54 सीट आवश्यक पर्छ। प्रदेश सभामा गठबन्धनतर्फ एमालेका सभामुख सहित 25, जनमतको 13, माओवादीको 9 र एकीकृत समाजवादीको 7 सहित 53 सदस्य छ। एमाले माओवादी गठबन्धनको पक्षमा रहेको दावी गरिएका स्वतन्त्र सांसद रिजवान अन्सारी र नागरिक उन्मुक्ति पार्टीका एक सांसदले समर्थन गरेमा बहुमत पुग्ने देखिन्छ।
प्रतिनिधि सभा बैठक आज बस्दैछ। बैठक नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बिहान 11 बजे सुरु हुनेछ। आजको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले अन्तर्राष्ट्रिय सौर्य गठबन्धन स्थापनासँग सम्बन्धित सम्झौताको प्रस्तावमाथि सदनमा छलफल अनुमोदनका लागि प्रस्ताव गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। यसैगरी बैठकमा अर्थमन्त्री वर्षमान पुनले बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। अर्थमन्त्री पुनले विनियोजन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदन सहित राष्ट्रिय सभामा उत्पत्ति भएको सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2078 छलफल र पारितका लागि प्रस्ताव गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले भारतमा बन्ने नयाँ सरकारसँग सहकार्य गरेर काम गर्ने बताउनु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँगको टेलिफोन संवादमा दाहालले दुई मुलुकबीचको सम्बन्धलाई थप बलियो बनाउनका लागि अबको सरकारसँग पनि सहकार्य गरेर काम गर्ने बताउनु भएको हो। भारतमा लोकसभा निर्वाचन सम्पन्न भएकोमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री दाहालले हिजो मोदीसँग टेलिफोन संवाद गर्नुभएको दाहालको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालको शुभकामनामा धन्यवाद दिँदै मोदीले भारत नेपाल बीचको गहिरो र बहुआयामिक साझेदारीलाई सुदृढ गर्ने साझा प्रतिबद्धतामाथि जोड़ दिनुभयो। साथै सम्बन्धमा सकारात्मक गति कायम राख्ने कुरामा सहमत भएको नेपाल स्थित भारतीय दूतावासले जनाएको छ। भारतमा हालै सम्पन्न लोकसभा निर्वाचनमा नेशनल डेमोक्रेटिक एलायन्स एनडीएले 293 सीट सहित बहुमत ल्याएको छ भने मोदी नेतृत्वको भारतीय जनता पार्टीले 240 सीट जितेको छ। 553 सीट रहेको भारतको लोकसभामा 272 सीट प्राप्त गरेमा सरकार निर्माणको लागि बहुमत पुग्छ। मोदीले प्रधानमन्त्रीको रूपमा हिजो राजीनामा दिए पनि उहाँलाई नयाँ सरकार नबन्नेसम्म काम चलाउ सरकारको रूपमा जिम्मेवारी दिएको छ।
नेपाली सेनाले सफा हिमाल अभियानका क्रममा 11,000 केजी फोहोर संकलन गरेको छ। सफा हिमाल अभियान कार्यक्रमको बुधबार समापन गर्दै नेपाली सेनाले यस वर्ष सगरमाथा, लोत्से र नुत्से हिमालबाट 11,000 केजी फोहोर संकलन गरिएको जानकारी दिएको हो। सेनाको अगुवाईमा गत चैत 29 गतेबाट सुरु भएको अभियानका क्रममा सो परिमाण बराबरको फोहोर, 4वटा शव तथा एकवटा मानव अस्थिर पञ्चर पनि संकलन गरिएको थियो। अभियानका क्रममा संकलित फोहोर मध्ये 2226 केजी कुहिने फोहोर सगरमाथा प्रदूषण नियन्त्रण समिति र 8774 केजी नकुहिने फोहोर भने फोहोर व्यवस्थापन कम्पनीलाई हस्तान्तरण गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। जंगी अड्डामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधान सेनापति प्रभुराम शर्माले आगामी दिनमा हिमाल सफाई अभियान भन्दा पनि हिमालमा फोहोर नै हुन नदिनका लागि हाल विद्यमान नीति नियमको कडाइका साथ पालना हुनुपर्नेमा जोड दिनुभयो। सफा हिमाल अभियानको यो पाँचौं संस्करण हो। नेपाली सेनाले विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थासँगको सहकार्यमा सन् 2019 देखि सफा हिमाल अभियान सुरु गरेको थियो। सफा हिमाल अभियान अन्तर्गत हालसम्म 1,19,056 केजी फोहोर र 14वटा मानव शव तथा केही अस्थिर पञ्चर संकलन गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलले मध्य गाजामा नयाँ सैन्य कारवाही सुरु गरेको छ। बुरेइज शरणार्थी शिविर र मध्य गाजाको देइर अल बालाह शहरको पूर्वी क्षेत्रमा सैन्य कारवाही सुरु गरेको इजरायली अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको हो। तीव्र बमबारीमा परी मंगलबार यता 70 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। मृत्यु हुनेमा अधिकांश महिला तथा बालबालिका रहेका छन्। अमेरिका, इजिप्ट र कतारी मध्यस्थकर्ताले नयाँ युद्धविराम र बन्धक रिहाई सम्झौतालाई अन्तिम रूप दिनेबारे छलफल गर्न बैठक बोलाएपछि इजरायलले आक्रमण गरेको हो। हमासले युद्धको अन्त्य र गाजाबाट पूर्ण इजरायली फिर्तीमा आधारित प्रस्तावलाई सकारात्मक रूपमा लिएको बताएको छ। इजरायलले भने हमासको पराजय अघि स्थायी युद्धविराममा सहमत नहुने अडान लिएको छ। इजरायल र प्यालेस्टाइन बीच 8 महिनादेखि युद्ध जारी छ।
अब खेल प्रसंग। आईसीसी टी20 विश्वकप क्रिकेटमा नवप्रवेशी युगाण्डाले विजयी सुरुवात गरेको छ। वेस्ट इन्डिजको प्रोभिडेन्स क्रिकेट मैदानमा भएको समूह सीको खेलमा युगाण्डाले पपुवा न्युगिनीलाई 3 विकेटले पराजित गरेको हो। जितका लागि पाएको 78 रनको सामान्य लक्ष्य युगाण्डाले 18 ओभर 2 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। युगाण्डाको जितमा रिजत अली शाहले सर्वाधिक 33 रन बनाए। त्यस्तै जुमान मियागीले 13 रनको योगदान दिए। यस जितसँगै युगाण्डाले पहिलो 2 अङ्क जोडेको छ। युगाण्डाको यो पहिलो जित हो। यसअघि युगाण्डा आफ्नो पहिलो खेलमा अफगानिस्तानसँग 125 रनको फराकिलो अन्तरमा पराजित भएको थियो। पपुवा न्युगिनीको भने यो लगातार दोस्रो हार हो। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पपुवा न्युगिनीले 19 ओभर 1 बलमा 77 रन बनाएको थियो। हिरी हिरीको 15 रन नै सर्वाधिक ठूलो व्यक्तिगत स्कोर रह्यो। यस्तै लेगा साइका र किप्लिन डोरिगाले समान 12-12 रन बनाए।
विश्वकप क्रिकेट अन्तर्गत समूह बीको खेलमा अस्ट्रेलियाले ओमान समक्ष 165 रनको लक्ष्य प्रस्तुत गरेको छ। वेस्ट इन्डिजको केन्सिङटन ओभल क्रिकेट स्टेडियममा ओमानले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा आएको अस्ट्रेलियाले निर्धारित ओभरमा 5 विकेट गुमाएर 164 रन बनाएको थियो। अस्ट्रेलियाका लागि मार्कस स्टोइनिस र डेभिड वार्नरले अर्धशतकीय इनिङ्स खेले। स्टोइनिसले 36 बलमा 2 चौका र 6 छक्का सहित not out 67 run जोडे। वार्नरले 51 बलमा 56 रन बनाए। ओमानले अहिले जवाफी ब्याटिङ गरिरहेको छ।
अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।